नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई भने सभामुख सुभाष नेम्वाङलाई बनाउनुहोस्, म अब प्रधानमन्त्री बन्छु। हामीले आज यो खबर तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनुहोला ताकि हाम्रा खबरहरू तपाईले सबैभन्दा छिटो प्राप्त। पुस 25 गते शुक्रबार देशका प्रमुख राष्ट्रिय दैनिकहरूमा सभामुख चयनका विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाददेखि मध्यपूर्वमा जारी रहेको विषयमा समाचारहरू प्रकाशित भएका छन्। नयाँ सभामुख चयनका विषयमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पूर्ववत अडान नछाडेपछि नेकपाका अन्य शीर्ष नेताहरू उनको विरुद्धमा मोर्चाबन्दीमा सतहमा आएको खबर कान्तिपुर दैनिकले छापेको छ। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वमा ओलीको अडान विरुद्धको छलफल र परामर्श तीव्र गतिमा भइरहेका छन्। समय घर्किँदै जाँदा सभामुखको विषयलाई नेकपाका अध्यक्षले नै प्रतिष्ठाको विषय बनाउन थालेपछि यसले समग्र राजनीतिमा असर पार्ने देखिएको छ। यसको पछिल्लो संस्करण हो नेकपाका प्रस्तावित उपाध्यक्ष वामदेव गौतमको निवास भैँसेपाटीमा बुधबार साँझ भएको छलफल। सभामुख पार्टी एकताको समीकरणको असर नपर्ने गरी छान्नुपर्छ भन्ने विषयमा एकमत छौँ, छलफलमा सहभागी एक नेताले बताएका छन्। यसो हुँदा प्रधानमन्त्रीजीले पनि आफ्नो अडान छाड्नुपर्छ। बैठकमा गौतम बाहेक अरू नेताले सभामुख पूर्व माओवादीकै पक्षबाट हुनुपर्ने दाहालको कुरामा समर्थन जनाएका थिए। मैले पूर्व माओवादीबाटै हुनुपर्छ भनेको छु, तर ओलीजीले सुन्दै सुन्नुहुन्न, यसले त पार्टी एकतामै असर पार्ने भयो नि, दाहालको भनाइ उद्धृत गर्दै विशेष स्रोतले जानकारी दिएको छ। एक नेताका अनुसार यसअघि पटक पटक सभामुख भइसकेका संसदीय दलका उपनेता सुवासचन्द्र नेम्वाङलाई सभामुख बनाउन प्रधानमन्त्री किन अडान लिइरहेका छन् भन्ने बारे पनि कुराकानी भएको थियो। ओलीजीले नेम्वाङका विषयमा पनि किन यति धेरै अडान राख्नु भएको छ मैले बुझ्न सकिरहेकै छैन। गत सोमबार प्रधानमन्त्री ओलीसँग भएको भेटमा दाहालले सभामुखबारे तपाईँको त्यति धेरै अडान छ भने पार्टीको कार्यकारी हुनुहोस्, म प्रधानमन्त्री बन्छु भन्ने सम्म बताएका थिए। उनले यसबारे पनि बुधबारको उक्त भेलामा ब्रिफिङ गरेका थिए। त्यस्तै अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकले पनि उक्त खबरलाई विशेष प्राथमिकताका साथ प्रकाशन गरेको छ। नेकपाको शीर्ष तहमा संविधान संशोधनका विषयमा पनि बहस सुरु भएको खबर गरिएको छ। गत प्रतिनिधि सभा चुनावमा बर्दिया 1बाट पराजित वामदेव गौतमलाई प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा जान प्रस्ताव गरेपछि नेता गौतमले संविधान संशोधनको प्रस्ताव राखेको कुरा लेखिएको छ। संविधानको धारा 76 को 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्रीपरिषद गठन हुने उल्लेख गरिएको छ। यो धारा अनुसार राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने छैनन्, तर नेता गौतमले यसलाई संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनु पर्ने गरी संविधान संशोधन गर्ने प्रस्ताव राख्दै आएका छन्। नेता गौतमकै निवास भैँसेपाटीमा बुधबार भएको छलफलमा सहभागी प्रधानमन्त्री ओली इतरका नेताहरूले गौतमले उठाउँदै आएको विषयमा पुनः एकपटक प्रधानमन्त्री ओलीसँग नीतिगत छलफल गर्ने समझदारी बनाएको पनि सहभागी नेताले बताए। यसअघि प्रधानमन्त्री ओलीले गौतमको शर्त अस्वीकार गरिदिएपछि गौतम 9 माघमा हुन लागेको राष्ट्रिय सभा चुनावमा उम्मेदवार नबन्ने निष्कर्षमा पुगेका थिए। नेकपाका 9 सदस्यीय सचिवालय सदस्य मध्ये गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ मात्र संघीय संसदमा थिएनन्। प्रवक्ता श्रेष्ठ राष्ट्रिय सभा सदस्य उम्मेदवार बनेका छन् भने गौतमलाई फकाउन र उनले उठाएका शर्त संशोधनका लागि नेकपाका अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव नेपालदेखि अन्य नेताहरू पनि तयार भएका छन्। तर ओली यस विषयमा सकारात्मक छैनन् र ओलीलाई उनी प्रधानमन्त्रीको दावेदार भएको भनक भएको छ। तपाईलाई खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै आफ्नो धारणा राखिदिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकै आएको बेल आइकनलाई दबाउनुहोला र हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।